नमस्कार, के तपाई यसअघि नै वैदेशिक रोजगारमा गएर फेरि श्रम नवीकरण गर्न चाहनुहुन्छ? तपाईको श्रम स्वीकृति नवीकरण गर्ने समय भइसकेको छ वा 90 दिनभित्र म्याद सकिँदैछ? त्यसो हो भने वैदेशिक रोजगार एपमा तपाईले पठाउनु भएको रिक्वेस्ट अनुसार अन्नपूर्ण सेवा प्रणाली मार्फत हामीले श्रम स्वीकृति सहजीकरण सेवा प्रदान गर्नेछौँ। यो सेवा तपाईले आफैले नवीकरण गर्न नजान्दा हामीले सहजीकरण गरिदिने सेवा हो। कसरी गर्ने त रिक्वेस्ट? सबैभन्दा पहिले वैदेशिक रोजगार मोबाइल एप डाउनलोड गर्नुहोस्। यदि यो एप पहिले नै छ भने एप खोल्नुहोस्। एप खोल्ने बित्तिकै श्रम स्वीकृति नवीकरण सेवा देख्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। अब तपाईले आवश्यक विवरणहरू भर्नुहोस्। साथै श्रम नवीकरणको लागि आवश्यक पर्ने कागजातहरू के के छन् टिक लगाउनुहोस्। यो प्रक्रियासम्म तपाईले कुनै कागजात अपलोड गर्नु पर्दैन। अन्तिममा अप्लाई बटनमा क्लिक गर्नुहोस्। अब तपाईको रिक्वेस्ट हामीलाई प्राप्त हुन्छ। अब हामीले केही समयभित्र तपाईको आधिकारिक विवरण भेरिफाई गर्नेछौँ र भेरिफाई भएपछि तपाईलाई वाट्सएप मार्फत थप जानकारी पठाउनेछौँ। साथै एपमै पनि तपाईको प्रक्रियाको स्थिति तपाई आफैले देख्न सक्नुहुनेछ, जस्तै पेमेन्ट स्ट्याटस पेन्डिङ। यदि तपाईले यो सेवा लिन पैसा तिरिसक्नु भएको छ भने पेड देखाउनेछ। अर्को प्रोसेस स्ट्याटस पेन्डिङ, यसमा तपाईको प्रक्रिया कुन अवस्थामा छ आफैले आफमै देख्न सक्नुहुनेछ, जस्तै प्रोसेसिङ, रिक्वेस्टेड, कम्प्लिटेड। यसमा यदि कुनै कागजात वा विवरण समस्या भएमा स्ट्याटस रिजेक्टेड देखिनेछ भने सबै प्रक्रिया सफल भएर श्रम स्वीकृति नवीकरण भएपछि कम्प्लिटेड देखाउनेछ। अब यसको भेरिफाई तपाई आफैले वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइट dofe.gov.np, dofe.gov.np मार्फत भेरिफाई गर्न सक्नुहुनेछ। प्रक्रिया अघि नै तपाईले वाट्सएप मार्फत हामीलाई तपाईको श्रम स्वीकृतिका लागि आवश्यक पर्ने कागजातहरू पठाउनु पर्नेछ। साथै तोकिएको निश्चित शुल्क अग्रिम रूपमा भुक्तानी गर्नुपर्नेछ, किनभने यो सेवा लिनु अगावै हामीले तपाईको सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड अन्तर्गत कल्याणकारी कोष र बिमाको लागि अग्रिम भुक्तानी गरिदिनु पर्ने हुन्छ। अनि मात्र श्रम स्वीकृतिका लागि आवेदन प्रक्रिया अगाडि बढ्नेछ। तपाईले अग्रिम भुक्तानीका लागि कुनै शङ्का गर्नु पर्दैन, किनभने हामीले यो सेवा व्यक्तिगत रूपमा नभइकन संस्थागत रूपमै अन्नपूर्ण सेवा प्रणाली मार्फत गराउनेछौँ। अन्नपूर्ण सेवा प्रणाली वैदेशिक रोजगार एपबाट मान्यता पाएको आधिकारिक कम्पनी हो। तपाईले बुझ्नुपर्ने कुरा, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू श्रम नवीकरणको नाउँमा नक्कली एजेन्ट वा व्यक्तिबाट ठगीमा परेका उदाहरणहरू प्रशस्तै छन्। यो सेवाको लागि सेवाग्राहीले चर्को सेवा शुल्क तिर्न नपरोस् र सहजै सेवा पाउनुहोस् भन्ने उद्देश्यले यो सेवा एपबाटै उपलब्ध गराइएको सेवा हो। साथै ढुक्क हुनुहोस् कि तपाईलाई हामीले दिने सेवा सबैभन्दा सस्तो परेको छ। एप मार्फत आवेदन दिनु अघि ध्यान दिनुपर्ने कुरा, एकपटक तपाईले रिक्वेस्ट पठाइसकेपछि 10 देखि 15 दिनसम्म पुनः अर्को रिक्वेस्ट पठाउन सक्नुहुन्न। त्यसैले तपाई वास्तवमै श्रम नवीकरण गर्न चाहनुहुन्छ भने मात्र रिक्वेस्ट पठाउनुहोस्। थप जानकारी चाहिएमा हामीलाई सिधा सम्पर्क गर्नुहोस् वा स्क्रिनमा देखिएको वाट्सएपमा सन्देश छाड्नुहोस्। धन्यवाद।